प्रज्ञा प्रतिष्ठान भनेको आखिर के हो? केही लेखक, कवि र कलाकारलाई जागिर दिने ठाउँ मात्रै हो? होइन, यो त राज्यले भाषा, साहित्य, कला र संस्कृतिलाई कस्तो सम्मान दिन्छ भन्ने देखाउने संस्था हो। यहाँ को नियुक्त हुन्छ भन्ने कुराले राज्यको प्राथमिकता देखाउँछ। त्यसैले यहाँको नियुक्ति कहिले सामान्य प्रशासनिक विषय भएन। अनि अहिले फेरि उही प्रज्ञा प्रतिष्ठान चर्चामा छ, तर यसपटक चर्चा अलि फरक छ, किनभने नियुक्ति गर्ने सरकार आफैले राजनीतिक नियुक्ति अन्त्य गर्छौं र जान्नेलाई छान्छौं भन्दै सत्तामा आएको हो। तर सोध्नै पर्ने प्रश्न यही हो, जान्नेलाई छान्ने भनेर सत्तामा आएको सरकारको प्रज्ञा प्रतिष्ठान नियुक्तिमा पनि फेरि उही पुरानो खेल त दोहोरिएन? नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान यी तीनवटै राज्यले चलाउने आधिकारिक प्राज्ञिक संस्था हुन्। भाषा, साहित्य, संगीत, नाटक र चित्रकला जस्ता क्षेत्रमा राज्यको तर्फबाट मान्यता, अनुसन्धान र सम्मान दिने काम यिनैले गर्छन्। त्यसैले यहाँको नेतृत्वमा को बस्छ भन्ने कुरा सांस्कृतिक मात्र होइन, राजनीतिक प्रश्न पनि हो। किनभने यी संस्थाहरूले कुन खालको सृजनालाई राज्यको मान्यता दिने भन्ने निर्धारण गर्छन्। मेरिटोक्रेसीको बाचा सम्झौं। रास्वपा नेतृत्वको सरकार सत्तामा आउँदा सबैभन्दा बढी बिकेको भाष्य थियो मेरिटोक्रेसी। राजनीतिक नियुक्ति अन्त्य गर्ने, योग्यता र क्षमताका आधारमा व्यक्ति छान्ने, पहुँच र भनसुनका आधारमा होइन। यही भाष्यलाई व्यवहारमा उतार्ने भन्दै सरकारले विभिन्न संवैधानिक अङ्ग, प्रतिष्ठान, गुठी र संस्थानहरूमा खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने घोषणा गर्यो। राजनीतिक नियुक्ति अन्त्य गर्ने नाममा अध्यादेश ल्याएर अघिल्लो पदाधिकारीहरूलाई नै हटाइयो। तिनको कार्यकाल सकिन अझै 7-8 महिना बाँकी हुँदाहुँदै पनि। त्यसो भए प्रश्न सोझै आउँछ, प्रज्ञा प्रतिष्ठानमा भएको नियुक्तिमा त्यही मेरिटोक्रेसी साँच्चै लागू भयो त? नेपाल प्रज्ञा प्रतिष्ठानमा मात्रै करिब 4000 सम्म आवेदन परेको थियो। यो संख्या छनौट समितिकै एक सदस्य लेख नारायण ढकालले आफै सार्वजनिक गरेको भनाइ हो। स्वाभाविक रूपमा साहित्य कला क्षेत्रका धेरै व्यक्तिले आफू योग्य भएकोमा विश्वस्त भएर प्रतिस्पर्धामा भाग लिए, तर योग्य आवेदकहरूको सूची नै सार्वजनिक नहुँदै संस्कृति मन्त्रालयले पदाधिकारीका लागि केही नाम सिफारिस गरेको खबर बाहिर आयो र प्रश्न यहीँबाट सुरु भयो। यदि साँच्चै 4000 जनाबाट वस्तुनिष्ठ प्रक्रियाद्वारा छनौट भएको हो भने मूल्याङ्कन कहाँ, कसरी र कुन आधारमा भयो? कसले कति अङ्क पायो? सर्टलिस्ट कसरी बन्यो? यसको स्पष्ट रोस्टर वा मार्किङ प्रणाली सार्वजनिक भएको छैन। कुमार नगरकोटी र गणेश पौडेलको सम्बन्ध। अब यो प्रकरणमा सबैभन्दा चर्चित नाममा आउँ, कुमार नगरकोटी। पुष्टि भएको तथ्य के हो भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडगराज पौडेल गणेशकै अध्यक्षतामा गठित सिफारिस समितिको सिफारिसमा मन्त्री परिषदले लेखक कुमार नगरकोटीलाई नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति नियुक्त गर्यो। शपथ समेत खुद मन्त्री पौडेलले नै गराए। अब अर्को तथ्य जोडौँ, नगरकोटी उनै हुन् जसले चुनावमा गणेशलाई जिताउन घर घरमा पुगेका थिए। नगरकोटीको साहित्यिक योग्यता ठूलो प्रश्न होइन, उठ्नु पनि पर्दैन, तर नियुक्ति सिफारिस गर्ने मन्त्रीसँगै उनको यस्तो प्रत्यक्ष सार्वजनिक रूपमा देखिएको निर्वाचन सम्बन्ध हुनु भनेको संयोग मात्रै हो त? स्वार्थको द्वन्द्वको प्रश्न यहाँ नउठ्नु नै बरु अस्वाभाविक हुन्थ्यो। रामलाल जोशीको स्पष्टीकरणले खोलेको भित्री कथा। यो प्रकरणमा सबैभन्दा भित्री कथा खोलिदिने प्रसङ्ग हो लेखक रामलाल जोशीको सार्वजनिक स्पष्टीकरण। जोशीले आफैले सार्वजनिक रूपमा भनेको कुरा के हो भने नगरकोटी कुलपति बन्ने कुरा तय भइसकेपछि उनले उपकुलपति पदमा काम गर्ने प्रस्ताव राखेका थिए, तर उपकुलपति पद पहिले नै अरूका लागि निर्धारित भइसकेको जानकारी पाएपछि उनलाई सदस्य सचिव बन्न पुनः आग्रह गरियो। अक्षता अधिकारी र नेपोकिडको प्रश्न। अब यता आऊ। जेनजी आन्दोलनताका संसद भवनमा आगजनीको समयमा उत्साहित मुद्रामा देखिएका टिभी निर्देशक अमन प्रताप अधिकारी पनि यो प्रकरणमा जोडिएका छन्, तर यसपटक उनी होइन, उनकी छोरी अक्षता अधिकारी। सामाजिक सञ्जालमा उठेको दावी अनुसार अक्षता अधिकारीलाई नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्यमा नियुक्त गरिएको छ। नियुक्तिपछि बुबाको प्रभाव र पहुँचका आधारमा नियुक्ति भएको भन्दै नेपोकिड आरोप लागेको छ, तर अमन प्रताप अधिकारीले भने यो आरोपको खण्डन गर्दै नियुक्ति प्रक्रियामा आफ्नो शून्य सहभागिता रहेको र घोषणा हुनु अघिसम्म आफूलाई कुनै जानकारी नभएको बताएका छन्। उनले छोरीको शैक्षिक योग्यताबारे पनि स्पष्टीकरण दिँदै अक्षताले यसै वर्ष काठमाडौँ विश्वविद्यालयबाट आफ्नो ब्याचमा उत्कृष्ट भई स्नातक तह उत्तीर्ण गरेको दावी गरेका छन्।
यहाँ निष्पक्ष हुनैपर्छ। कुनै व्यक्तिको बुबा प्रभावशाली हुँदैमा छोरी अयोग्य ठहरिँदैन, तर प्रश्न योग्यताको मात्र होइन, नियुक्तिको प्रक्रिया कति पारदर्शी थियो भन्ने पनि हो र त्यो प्रश्न उठाउन पाइन्छ। एउटा रोचक कुरा के छ भने विगतमा शैक्षिक योग्यताकै आधारमा नियुक्त भएकाहरूलाई पनि राजनीतिक नियुक्ति भन्दा फरक ट्याग लाग्ने गरेको भन्ने टिप्पणी सामाजिक सञ्जालमा देखिन्छ, जुन नियुक्तिको पृष्ठभूमिप्रतिको सामान्य शङ्कालाई देखाउँछ। बुक हिलको संयोग कि स्वार्थको प्रश्न? अर्को प्रश्न जोडिएको छ एउटै निजी प्रकाशन गृह बुक हिलसँग। सामाजिक सञ्जालमा उठेको दावी अनुसार प्रधानमन्त्री बालेन शाह, मन्त्री गणेश पौडेल, कुलपति कुमार नगरकोटी, उपकुलपति अविनाश श्रेष्ठ र सदस्य सचिव रोशन शेरचनका पुस्तक सोही प्रकाशन गृहबाट छापिएका छन्। संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा नियुक्त गायिका रेखा शाह र छनौट समितिका सदस्य नारायण ढकालका पुस्तक समेत त्यही प्रकाशन गृहसँग जोडिएको दावी छ। एउटै प्रकाशन गृहबाट पुस्तक छापिनु आफैमा भ्रष्टाचार वा पक्षपातको प्रमाण होइन। नेपालमा साहित्यिक प्रकाशन गृहको संख्या सीमित छ र सक्रिय लेखकहरूको ठूलो हिस्सा कुनै न कुनै समान प्रकाशकसँग जोडिनु स्वाभाविकै हुन सक्छ। तर प्रश्न त्यहाँ होइन, प्रश्न ढाँचामा छ। जब यति धेरै मुख्य निर्णयकर्ता र नियुक्त व्यक्ति एउटै प्रकाशन गृहको घेराभित्र देखिन्छन्, तब स्वाभाविक जिज्ञासा उठ्छ, यो साँच्चै संयोग हो कि यसभित्र कुनै अनौपचारिक सर्कल क्रियाशील छ? र यसको जवाफ दिने जिम्मेवारी छनौट समितिकै हो। के छनौट समितिले यसबारे कतै स्पष्टीकरण दिएको छ? हालसम्म देखिएको छैन। शपथमै कानुन मिचियो। तीनवटै प्रज्ञा प्रतिष्ठान सम्बन्धी ऐन अनुसार कुलपति त्रयलाई प्रधानमन्त्रीले नै शपथ गराउनु पर्ने स्पष्ट व्यवस्था छ भन्ने दावी प्रतिष्ठानका पूर्व पदाधिकारीहरूले नै गरेका छन्। त्यसपछि कुलपतिले उपकुलपति, सदस्य सचिव र प्राज्ञ सभाका अन्य सदस्यहरूलाई शपथ गराउने प्रचलन रहेको उनीहरूको भनाइ छ। तर यसपटक तिनैजना नवनियुक्त कुलपति कुमार नगरकोटी, ब्रजेश खनाल र एरिना ताम्राकारलाई प्रधानमन्त्रीले होइन, संस्कृति मन्त्री खड्गराज पौडेल गणेश स्वयंले नै शपथ गराएका हुन्। प्रज्ञा प्रतिष्ठानको नियुक्ति विवाद कुनै नयाँ कुरा होइन। पञ्चायतकालमा प्रतिष्ठानमा नियुक्त पाउनेहरूलाई मण्डले प्राज्ञ भन्ने आलोचना लाग्थ्यो। बहुदल आइसकेपछि दलीयकरणको आरोप खेप्नु पर्यो। पूर्ववर्ती ओली सरकारका पालामा समेत नियुक्तिको विषयलाई लिएर विवाद भइरहेकै थियो। अनि अहिले नयाँ सरकार आएपछि पनि आफ्नो चुनाव प्रचारमा लागेका व्यक्ति र सिंहदरबार जलाउने आन्दोलनसँग जोडिएका व्यक्तिका सन्ततिले नियुक्तिमा प्राथमिकता पाउँदा आसेपासे वाद र नेपोकिडले निरन्तरता त पाइरहेको होइन भन्ने प्रश्न उब्जिएको छ। सरकार बदलियो, व्यवस्था बदलियो, तर प्रज्ञा प्रतिष्ठानको नियुक्तिमा आफ्ना मान्छे खोज्ने संस्कृति मात्रै बदलिन सकेन कि?